जय जय श्री राधे श्याम। म यतिखेर टेक्सास डालसमा छु र सन्दर्भ एउटा अपूर्व कार्यक्रम, ऐतिहासिक कार्यक्रम जुन कि गया पितृतीर्थ गयामा हुँदैछ। अष्टोत्तर सहस्र भागवत सुन्दाखेरि पनि अचम्म लाग्छ। 1008 जना ब्राह्मणले 7 दिनसम्म गयामा बसेर हाम्रा पितृको नाममा पाठ गर्ने यो अपूर्व एउटा अवसर जुरेको छ र उक्त कार्यक्रममा धेरै भक्तहरू सहभागी बन्नुभएको छ। बन्नु पनि पर्यो, 1008 कर्ता पुरा गर्नु पर्यो। यसको लागि 751 नम्बर वेदीमा हाम्रो आदरणीय हरि थापाजी हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। हाम्रो मातापिता सेवा आश्रममा खुब हृदय खोलेर दान पनि गर्नुभएको छ पहिलेदेखि नै र साथसाथमा एउटा भागवत आफ्ना पितृको नाममा त्यहाँ होस् भनेर सेवा अर्पण पनि गर्नुभएको छ। कर्ता बालकुमारी हरि थापाजी र सीता थापाजी हुनुभयो। स्वर्गीय पिता बलबहादुर गोत्र अत्रि, षष्ठी तिथि रहेको छ। उहाँको नाममा चाहिँ हजुरको नाममा 751 नम्बर वेदीमा पाठ हुनेछ। एकजना ब्राह्मण विद्वान ब्राह्मण वृन्दावन धामदेखि आउनुहुनेछ र हजुरले विधिवत रूपमा यो डेट भनेको चाहिँ असार 15देखि 21सम्म, यहाँको अनुसार चाहिँ जुन 29देखि जुलाईको 5सम्म हजुर शुद्ध भएर बस्ने। यद्यपि हजुर शुद्ध नै हुनुहुन्छ, भजन गर्नुहुन्छ। उहाँको त गजब के छ भने इतिहासमै नभएको गजब एउटा पितृको भजन उहाँले लेख्नु भएको छ। पितृको भजन, बुबा आमाको सम्मानार्थ भजन पनि उहाँले लेख्नुभएको छ। बडा मिठो गाउनुहुन्छ पनि र धेरै भक्तहरूलाई यो अभियानसँग जोड्ने प्रकल्पमा पनि उहाँ खट्नुभएको छ। अहिले डालसमा हुँदै गरेको रामचरितमानस, नेपाली रामचरितमानसको अपूर्व ऐतिहासिक यज्ञमा उहाँले ठुलो सेवा प्रदान गर्नुभएको छ, भजन गाउनुभएको छ, झाँकी तयार पार्नुभएको छ, यस्तो गजब सेवा गर्नुभएको छ। यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र हरिजीलाई दुई शब्द पितृको निमित्तमा जुन भागवत गयामा गर्दै हुनुहुन्छ, यो के कस्तो भावनाले सहभागी बन्नुभयो र दुई शब्द आफ्नो राख्न अनुरोध गर्न चाहन्छु। यो माइक समातेर।
महाराजजी नमस्कार। सर्वप्रथम त हजुरले यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै म ऋणी छु। म आफ्नो मातापिताहरूलाई या पितृको लागि जिउँदो रहन्जेलसम्म सेवा गर्ने, जब देवासान पश्चात उहाँहरूको मोक्षको लागि हामीले गर्नुपर्ने काममा यो अवसर पुर्याइदिनु भएकोमा, सेवा पुर्याइदिनु भएकोमा ठुलो ठुलो हामी, म मात्र नभएर मेरो परिवार सबै हामी धेरै कृतज्ञ ऋणी छौँ। यसको लागि म मात्र होइन, बुझ्नुहुने सबै व्यक्तिहरूले यसमा सहभागी भएर आफ्ना पितृहरूको नाममा आफ्नो पितृलाई मोक्ष गर्ने काम गरिदिनु भए राम्रो हुने थियो। किनभने पितृ ऋण बहुत ठुलो कुरा हुन्छ, सानोतिनो कुराले तर्न सक्दैन र सानो कर्मले पनि हुन सक्दैन। यसलाई गयामा, बोध गयामा गएर श्राद्ध गर्नु मा त्यसैमा पनि ठुलो कुरा मानिन्छ भने त्यहाँ सप्ताह नै गरेर वृन्दावनबाट गुरुहरू पनि आएर गर्ने कुरा देख्दा मलाई पनि धेरै लोभ लाग्यो। आफ्नो पितृप्रति अब तर्पण दिने कुरा, उहाँहरूको सेवा गर्ने कुरा, हामी पितृको सेवा त यस्तै कारणले मात्र सेवा गर्न सकिन्छ। त्यो गर्दा मलाई पनि निकै लोभ जागेर हजुरसँग म सम्बन्धित छु।
विशेष धन्यवाद दिन चाहन्छु हरिप्रभुलाई। साह्रै साह्रै सेवा गर्नुहुन्छ, भगवान्को सेवामा लाग्नुभएको छ। धेरै सङ्घ संस्थानमा उहाँले सहयोग पनि पठाउनु भएको छ र सप्ताह गर्दै हुनुहुन्छ। यो सप्ताह भनेको 7 दिनसम्म हजुरको नाममा ब्राह्मणले त्यहाँ पाठ गर्नुहुने हो। 1008 ब्राह्मण बसेर त्यहाँ पूजा गर्ने भनेको सामान्य कुरा होइन क्या। त्यस कारणले 1008 ब्राह्मण 7 दिनसम्म एकै पण्डालमा बसेर पाठ गर्नुहुन्छ, सस्वर पाठ गर्नुहुन्छ। र केही भक्तहरूले प्रश्न पनि गर्दै हुनुहुन्थ्यो, यो सप्ताहमा सहभागी बन्न चाहनेहरू सप्ताहमा सहभागी बन्न मिल्यो र अन्य सेवामा पनि सहभागी बन्न मिल्छ। जस्तो कि त्यहाँ भण्डारामा केही सेवा लागोस् होइन, 1008 ब्राह्मणलाई त्यहाँ फलारमा इच्छा खुवाउँछु पनि भन्न मिल्छ। र ठुलो कार्यक्रम छ, अपूर्व ऐतिहासिक कार्यक्रम छ। यो 1008 सङ्ख्या चाहिँ पुरा गर्नै पर्ने भएको हुनाले होइन, 1008 कर्ता पुरा गर्नै पर्ने भएको हुनाले यहाँहरू पनि यहाँ बुवा आमा हुनुहुन्न भने, यहाँहरूको पितामाताको देहावसान भएको छ भने आफ्नो बुबा हजुरबुवाको नाममा पनि गर्न मिल्यो। यो ठुलो अवसर छ भन्ने बुझेर यहाँहरू सहभागी बन्न मिल्छ। बाँकी सम्पूर्ण जानकारी फोनको माध्यमबाट पनि बुझ्न मिल्छ। र दीप टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तहरू, हाम्रा युट्युबहरू, फेसबुकहरू जुन जुन सञ्जालदेखि हेर्दै हुनुहुन्छ, सम्पूर्ण जानकारीको लागि फोन गर्नुहोला भन्ने निवेदन गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। जय श्री राधेश्याम।